नमस्ते सबैजनालाई, गुड मर्निङ। अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। हामी चाहिँ 12को परीक्षा दिन लागि यहाँ दार्चुला पुगिसकेका छौँ। अनि म चाहिँ पछाडि टोइलेट गर्दै थिएँ, केटाहरू चाहिँ अगाडि गइसकेका छन्। अहिले चाहिँ म एक्लै छु। अनि केटाहरू चाहिँ अलि अगाडि बस्छन्, ऊ त्यहाँ बसिरहेका छन्। So welcome back to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु होइन। अनि सो आजको रमाइलो क्लिप्सहरू कस्तो लागिरहेको छ त तपाईँहरूलाई, सो हेर्दै गर्नु होला होइन। मैले फनी फनी कमेन्टहरू पनि एड गरिदिएको छु त्यसमा, सो इन्जोय गर्नु होला है त। आजको भ्लग चाहिँ के कस्तो हुनेवाला छ।
अरे कौन भौंक रहा है ये बदतमीज? अरे कौन भौंक रहा है ये बदतमीज?
ल हेर, त्यसको ताल चाहिँ यस्तो छ। मजा है मजा, हेर केटा।
हामी अगाडि जाउँ कि पछाडि जाउँ? यस्तो त कसरी हेर्ने यार मैले?
नाइ नाइ। नाइ नाइ, रोको, बिस्तारै पछाडिबाट हेर्दै हेर्दै। त्यसमा नबजार गाइस। This is भर्ता। उता चाहिँ बवाल हिउँ परिरहेको छ। ए आज हिउँ परिदिरहेको क्या कस्तो। ए यस्तो बवाल है बवाल। नन्दा त और बता, और बता नन्दा त।
हम कुछ भी नहीं बताएंगे।
क्यों?
हमको थोड़ा परेशान है।
परेशान है? क्या परेशान है? मैं हेल्प कर सकता हूँ।
गांड दुख रहा है, गांड दुख रहा है, गांड।
अरे कौन भौंक रहा है ये बदतमीज?
हेल्प कर सकता हूँ।
अरे कौन भौंक रहा है ये बदतमीज?
यस्तो गर्न।
हम नहीं करेंगे दोस्त।
यहाँ न।
सॉरी दोस्त।
यस्तो वाला पोज दे त खै। ओ, बस बस बस, हो गया।
बेलौरीको डाबे मत बेलौरीको डाबे।
यो पाइन्ट लगाता हूँ।
ये देखा क्या
कोल्ड लुज। पाइन्ट लगाता हूँ, कोल्ड लुज। ओ देखिँदैन यहाँ।
फुल लुज भन्न।
ए फुल लुज। पाइन्ट लगाता हूँ, फुल लुज।
चिसाले
के अरे ज्याकेट लगाता हूँ, हुड लुज। हाँ, और बता।
कुछ नहीं बताएंगे हम।
क्यों, क्या हो गया तुझको? हाँ? देख देख देख, आप देख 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 तुझको।
मेरे को गांड में दर्द हो रहा है। मेरे को गांड में दर्द हो रहा है।
इक्जाम कस्तो भयो?
इक्जाम त फुटेको गेडा।
ओहो, त्यस्तो भयो त्यो। नआउनु पर्ने थियो।
यस बुढो, यस।
यहीँ हानौँ कि यहीँ हानौँ, उता हानौँ। अहिले चाहिँ हामी इक्जाम दिएर आइसक्यौँ।
गाइस, टक्क लाएर इक्जाम पनि राम्रो भयो।
अनि टक्क अब नास्ता हान्छौँ, अनि त्यसपछि खानासाना खान्छ। यिनीहरू चाहिँ अब आज घरतिर जान्छन्, म चाहिँ यहीँ बस्छु। भोलि लिङ्ग्विस्टिकको इक्जाम दिएर फर्किन्छु। हामी चाहिँ नास्ता खान्छौँ नि त।
A few moments later.
अहिले चाहिँ 6 बजिसकेको छ टाइम। अनि 6 बजिसक्दा चाहिँ केटाहरू सबै घरतिर गइहाले, म अनि त्यो दुईजना मात्रै बाँकी छौँ। र हाम्रो चाहिँ भोलि लिङ्ग्विस्टिक छ नि त, त्यही भएर हामी चाहिँ आज बसेको। अनि केटाहरूको चाहिँ नेपाली भएको कारणले अब तिनीहरू चुराप चुरुप दिए अनि हिँडिहाले क्या। अनि तिनीहरू भोलि पर्सि नै गइहाल्ने जस्तो भनेको थिएँ। खै जान्छन् कि गर्छन् तर थाहा छैन। हामी चाहिँ भोलि यहाँको इक्जाम सकाएर भोलितिर घर जान्छौँ होला। मसँग एउटा चरी पनि छ, चरीकै 8000, त्यो पनि मसँग छ आजभोलि। अनि त्यसको पनि भोलि बिजनेस छ नि त, त्यही भएर मेरो चाहिँ लिङ्ग्विस्टिक, त्यसको बिजनेस, त्यसपछि 25 गते त्यसको र मेरो सँगै सकिन्छ। त्यही भएर चाहिँ त्यो पनि यहीँ छ, त्यसलाई पनि म एकछिन देखाउँला। म चाहिँ त्यसो कोठातिरै जाँदैछु है त। ल स्टे ट्युन। ठ्याक्कै इभिनिङ भाइब वाउ भइदिरहेको क्या, बवाल छ यार। ल हेर्नु त, यो कस्तो दामी देखिएको यार होइन, यो क्या वाउ देखिरहेको क्या। भर्खरै फेरि पानी परिरहेको थियो, अहिले चाहिँ अलिअलि घाम देखेर यस्तो बवाल देखिएको क्या, दामी यार।
The next day.
Good morning.
Good morning.
के छ? बत्ती आइरहेको छ। तयारी हो? टाइम भर्खर कति भयो? कति छ? ए। आउन त भर्खर 7 पाएको हो।
A few moments later.
ल सेफ जर्नी। गुड। ल बाबु निस्कियो, अब पनि निस्किसक्यो। अब म पनि उता गएर खानासाना खाएर त्यसपछि म पनि चरापचुर निस्किन्छु घरतिर। ल
बाई गाइस।
ल ओके। कमल बहादुर बिके 22 हान्नु, @KamalBahadurBK22। ल है त, ल ल स्टे ट्युन है त।
2 hours later.
So म चाहिँ अहिले एक्लै भर्तातिर लम्किँदैछु। हाम्रो चाहिँ आज इक्जाम सकिसक्यो, सकिएर पनि सबै केटाहरू घरतिर गइसक्यो। म चाहिँ एकछिन काम थियो फुलगाउँमा, त्यही भएर अहिले चाहिँ टाइम ठ्याक्क 1 बजिरहेको छ। 1 बजे चाहिँ म कालाढियाबाट हिँडेँ, त्यसपछि 3-4 बजीतिर सायद भर्ता पुग्छु होला। सो हिजो आज कम्बाइन्ड भ्लग हुनेछ यो चाहिँ। इक्जाम पनि सकिएको छ। सो रमाइलो भयो इक्जाम, एकदमै बवाल मजा आयो अनि केटाहरूसित एकदमै इन्जोय गर्न पाइयो। सो यत्रो इक्जामको टाइम सकिएको थाहै भएन क्या त्यस्तो होइन, एकदम बवाल रमाइलो भयो भनौँ न, पहिलो पाराको रमाइलो भयो अनि दामी इक्जाम पनि दामी भयो। त्यसपछि आज इक्जाम सकिएको थाहै नपाएँ। आज चाहिँ अलिकति अर्कै फिल भइरहेको कि केटाहरू सबै गइसक्यो नि त, त्यही भएर चाहिँ उयो अनि एक्लै एक्लै हिँड्नु पऱ्यो, एक्लै एक्लै चलिदिएको। ल स्टे ट्युन है त।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।